ल आजको हाम्रो माथि कोरलाको यात्रा चाहिँ अब जोमसोमबाट सुरु भयो। अब कागबेनी हुँदै हुँदै कागबेनीसम्म चाहिँ एकदमै राम्रो बाटो छ। अनि तपाईँहरूलाई अगाडिको भिडियोमा पनि देखाइसकेँ, अगाडिको यहाँ जोमसोमदेखि मुक्तिनाथ गएको भिडियोहरूमा। अब हामी चाहिँ कागबेनी कटेर अब ठाडो लाग्न थाल्यौँ। अब चाहिँ बिस्तारै बिस्तारै यतापट्टि सबै अफरोड रहेछ। पुरै गाडीमा चाहिँ टोटल्ली म्युजिक बजेको छ, सबै कपिराइट आउने होला। यस्तो मजाको बाटोहरू, पुरै माटै माटो, रुख भन्ने फाट्टफुट्ट कतै कतै छ, कतै कतै यस्तो नाङ्गै डाँडा, पुरै पहिरो भलबारीले लिएर माटो चाहिँ यसरी थुपारेको जस्तो, पारिपट्टि यस्तो मजाको चाहिँ ठाउँहरू हुँदै यस्तो दामी छ। त्यहाँनिर अगाडि देख्न सक्नुहुन्छ थोर थोरै जहाँ जहाँ पानीहरू छ, जहाँ जहाँ अलिअलि बस्ती छ त्यहाँनिर मान्छेहरू र हरियाली चाहिँ हुँदो रहेछ। आकाश पनि यस्तो छ। अब यसरी चाहिँ यताउता डाँडै डाँडा पुरै चन्द्रमा जस्तो पुरै खाली ठाउँहरू हेर्दै हेर्दै अब चाहिँ हाम्रो यात्रा माथितिर हुँदैछ। अब कहाँ कहाँ के के हुँदैछ सबै हेर्दै जानु होला है त। कति हजारौँ लाखौँ वर्ष पुरा यो हिमनदी, नदीहरू, पानी, वर्षाको पानी, हिउँहरूले चाहिँ पुरै सबै खोटल्दै तल यसरी गहिराइमा यस्तो ढिस्काहरूसित आमामामा ल हेर यहाँ त्यो वनमा पनि कस्तो खालको यार रुखहरू फाट्टफुट्ट। यसो ठाउँहरू हेर्दै अब उकालो लाग्दैछौँ बिस्तारै बिस्तारै। वारिपारिको यो नाङ्गो डाँडाहरू हेर्दै यो पुरै सबै ढस्किएर तलपट्टि यसरी अब यो कालीगण्डकी शिर परेको र अझै माथि कहाँ हो कहाँ होदेखि यसरी बगर बनाएर पुरासम्म यो ठाउँहरू हुँदै चाहिँ अब बिस्तारै अगाडि बढ्दैछौँ, उकालो लाग्दैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ है, अब कसरी पुगिन्छ, के गर्छ, आउने जानेहरू त्यति मान्छेहरूको चहलपहल त नरहेछ। जे होस्।
त्यो डाँडा कटेर नि अझै उता डाँडा, दुई तिनवटा डाँडा काट्नुपर्छ।
चिसो चिसो भन्दा पनि, चिसो भन्दा पनि खासै त्यस्तो चिसो चिसो त छैन। अब अक्सिजनको कमीले गर्दा चाहिँ नि अब शरीरमा चाहिँ प्रेसरहरूको एकदमै उथल पुथल भइरहेछ। त्यही भएर चाहिँ हल्का हार्टबिटहरू पनि एकदमै। ल अब चाहिँ यो हाम्रो आजको हल्का अलिअलि खानपिन, केही खानापिना पनि केही नगरेर हिँडेको मुस्ताङदेखि। अब यहाँ चाहिँ समर मुस्ताङ भनेर भरागाउँ मुक्तिनाथ्री भन्ने चाहिँ ठाउँ रहेछ। यो ठाउँमा आएर चाहिँ अब हल्का फुल्का केही खाएर फेरि बिस्तारै अगाडि बढ्नुपर्ने भएको छ। बिस्तारै बिस्तारै अलिअलि गाह्रो गाह्रो जस्तो पनि भइरहेछ है, उकालो उकालो।
अब माथि माथि उच्च ठाउँतिर गयो भने त गाडीलाई पनि हल्का फुल्का अलिअलि जे होस् लेक लाग्छ अरे भन्ने सुनेको थियौँ। त्यही भएर यो ठाउँमा चाहिँ मजाको होटेलहरू रहेछ, थकाली खानाहरू सबै व्यवस्था भएको। यहाँ चाहिँ अब हल्का फुल्का खानासाना खाएर बल्ल अगाडि बढ्ने है त।
खाएर आएको ठाउँ त तपाईँहरू।
दाउराको चुल्हा। धुवाँ जाने बाहिर। ल, यो होटेलको ठ्याक्क झ्यालदेखि पारिपट्टिको यो भित्ताहरू चट्ट यो कति वर्षौँ यसरी पुरै यो विभिन्न लेयरहरू तला तला यस्तो खालको माटोहरूसँगको यति राम्रो ठाउँ रहेछ। यहाँबाट कस्तो मजाको बनेको यार। कतै उकालो चढ्यो, फेरि कतै फेरि ओह्रालो झऱ्यो, फेरि कतै यस्तो वन जङ्गलहरू यस्तो सम्म बाटो छ। यसलाई चाहिँ पिच गर्ने हो भने त आमामा स्वर्ग हुन्छ क्या, स्वर्ग यार। हो, नेपालमा ठाउँहरू क्या छ क्या यार, हिँड्न पर्ने, घुम्न पर्ने ठाउँहरू। धर्म कर्म बेसी उ गर्ने है, जहाँ जहाँ थान र देवता छन् उतै मात्र खोज्छन्। ल, अब यो चाहिँ चुङ्कर देवस्थान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ हल्का फुल्का गाडी रोकेर एकछिनपछि फेरि बिस्तारै लाग्नुपर्छ। मूत्र विसर्जन गरेर यहाँ चाहिँ पब्लिक टोयलेट रहेछ, मूत्र विसर्जन गरेर जानुपर्ने भयो। ल, यहाँ चाहिँ पब्लिक टोयलेट देख्यौँ, त्यही भएर पब्लिक टोयलेटमा दिसा पिसाब गऱ्यौँ। यहाँ चाहिँ खाना बस्नको व्यवस्था पनि रहेछ, यो होटेलहरू यसरी लेखेको रहेछ यो। अब चाहिँ बिस्तारै हाम्रो चाहिँ प्रस्थान हुन्छ फेरि माथितिर। अलिअलि चाहिँ मुटुसुटु ढुक्क भएको छ। अब लाग्छौँ बिस्तारै माथिपट्टि, हेर्दै जाउँ है त। अब के के देखिन्छ, के हो, मन्दिर पनि रहेछ यहाँ फेरि सानो। बाटो चाहिँ कति अग्लो अग्लो यस्तो ढिस्काहरूलाई खोपेर यस्तो सम्म हेर, यताउता यो दुईटा ढिस्कालाई चिरेर बिचबाट चाहिँ यसरी बाटो बनाएको रहेछ। अब पुरा हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। रमाइलो लागेछ। अब जे होस् खुसी पनि लागेछ, हर्ष छौँ, आज कोरोला पुग्छौँ भनेर रमाइलो लागिरहेछ। छेउपट्टितिरबाट तलपट्टि यस्तो पानी चाहिँ रहेछ है, प्रशस्त। गाईहरू पनि रहेछ है। कति हिँड्नु हो, कति गाँठे, एउटा डाँडा काट्यो फेरि अर्को डाँडा अगाडि आइपुग्छ, फेरि त्यसलाई फेरि खोल्सातिर झऱ्यो, फेरि त्यसलाई काट्यो फेरि अर्को आइपुग्छ। हे राम, हेर्दा हेर्दै आँखै तत्ताइसक्यो। कहिले उकालो, कहिले ओह्रालो, कहिले सम्म, कहिले ठाडै, के हो के हो, कहिले कहाँ बगरतिर आए जस्तो लाग्छ यार।
कति सानो सानो है, खुट्टा छोटो जातै यस्तै होला है यो। खुट्टा छोटो छोटो छ रहेछ।
सबै चेङ्रा है। यहाँनिर फेरि चेङ्राको हुल पनि देख्यौँ। अब दसैँ तिहार लाग्यो भने फेरि तलतिर बजारतिर लैजाने होला के अरे चेङ्राहरू बिक्री वितरण गर्नको लागि। अब फेरि बिस्तारै फेरि उकालो लाग्दैछौँ। अब हल्का फुल्का उकालो चढ्दैछौँ। फेरि कहिले ओह्रालो, कहिले उकालो, के हो के हो, यस्तै छ बाटो।
यहाँनिर फेरि सम्म हल्का बसेको चाहिँ चापत जस्तो फाँट रहेछ। यताउता फेरि पुरा खेतीपाती पनि गरेको रहेछ। हल्का फुल्का मान्छेहरूको बस्ती पनि छ फाटफुट्ट। यस्तो ठाउँमा आइपुग्यौँ फेरि अब यो गाउँै गाउँको बिचबाट। हल्का अलिअलि चिसोले पनि छुला छुला गरिरहेछ, चिसो चिसो हावा चलिरहेछ, गीत पनि त्यस्तै बजिरहेको छ। माथि माथि अलिकति डाँडाकाँडातिर हल्का अलिअलि कुहिरोले पनि ढाक्न थाल्यो। तलपट्टि यस्तो मजाको हरियाली पनि रहेछ।
ल, welcome to लोमनथाङ गाउँपालिका। अब यहाँ हाम्रो चाहिँ खानापिनाको व्यवस्था गरेर उपर मुस्ताङ कोरला नाकानिर पुग्ने विचार छ। यहाँदेखि चाहिँ 21 किलोमिटर छ भन्ने जानकारी पाएको छौँ। त्यहाँ गएर फर्किने विचारमा छौँ, हेरौँ के हुन्छ।
अब फाइनली चाहिँ लोमनथाङ मुस्ताङ, उपर मुस्ताङ आइपुग्यौँ। अब यहाँ मजाको होटेलहरू, घरहरू तनाम रहेछ यो ठाउँ मजाले। यहीँदेखि उता दाहिने साइडतिर गयो भने चाहिँ उता खोप्पा भन्छ के अरे, पहिला भोटहरूले चलाउने यो एरियातिर भोटहरूसँग चाहिँ नि अलिकति फाइटिङ गरेर यो नेपालको पक्षमा ल्याएको अरे भन्ने मैले कता हिस्टोरी सुन्दै थिएँ। यो ठाउँमा चाहिँ आएर अब खानासाना खाएर चाहिँ बिस्तारै फेरि उकालो लाग्दैछौँ। यहाँदेखि अझै थुप्रै छ भन्नुहुन्छ हाम्रो ड्राइभर गुरुजीले। बस्तीहरू फाटोफुट्टो रहेछ कि जे होस्, पानीको व्यवस्था भएको ठाउँमा अलिकति सम्म खेतीपाती हुने ठाउँमा चाहिँ बस्तीहरू राम्रै रहेछ यो ठाउँ। अब हामी चाहिँ लोमान्थाङबाट अब फेरि ठाडो लाग्दैछौँ। यो ठाउँ ठाउँमा यस्तो खालको पारिपट्टि देख्नुहुन्छ यो, यही हो यो खोप्पा। पहिला पहिला अब जाडोमा चाहिँ मान्छेहरू जाडोदेखि र बैरीहरूबाट चाहिँ नि सेफको लागि यो ठाउँमा बसेको होला। हल्का फुल्का आधुनिक घरहरू पनि बन्ने क्रम रहेछ। यताउता होटलहरू बन्दै गरेको होला। एकदमै गाउँहरू छ, बसिरहेको रहेछ। यताउता हल्का फुल्का सानसानो अब होला, अब बुद्धिस्ट स्कुलहरू होला। यो स्कुलहरू घरहरू बन्ने क्रम फाटोफुट्ट। यस्तो गेटहरू, पुरा स्टुपाहरू, यता साइडमा पुरै यो घरहरू यसरी बारबेर गरेर राखेको रहेछ। यस्तो ठाउँहरू बन्दैछ, मान्छेहरू पछि पछि यहाँ भरिभराउ हुने होला। अब पछि बाटो बन्यो भने त एकदमै विकास हुन्छ होला हौ। यहाँनिर अब खेतीपाती भन्दा पनि पछि पछि चाहिँ धेरै जस्तो चल्ने भनेको बिजनेस व्यापारले नै होला। यो घुमफिर गर्न आउने यताउता। हिउँ परेको छैन, हिउँ त निकै पर्छ होला कि यो ठाउँतिर। हिउँ पऱ्यो भने त अति जाडो हुन्छ होला जस्तो देख्दैछु मैले।
यस्तो फाँटहरू यार, फापर उवा।
कालो पत्रे पिच भयो भने चाहिँ बब्बाल देखिन्छ होला क्या, बब्बाल यार। ओहो, कम्ता दामी छ यार। ओहो, सम्मैसम्म हावा चाहिँ अति लाग्ने क्या, बाफरे, छाम्रै उडाउँछ क्या, धुलो र छाम्रा उडाएर मान्छे चाहिँ पुरै धुलो धुलो भएर बिजोगै छ। यस्तो मान्छेहरू यसरी पनि यस्तो ठाउँमा पनि गुजारा गरेर बस्नु भएको छ। के गर्ने?
गोसाइकुण्ड यतातिर आइपुग्यो, चाइनाको नजिक आउनु।
डेजर्ट भनेको यही होला हौ या बाफरे, मरुभूमि यही नै भन्नुपर्छ। अब के गर्ने, मरुभूमिसित पुरै कम्पेयर गर्दा बराबरै हुने खालको छ। टाढा टाढा यस्तो बादल देखिन्छ, आनन्द छ। यस्तो बाटोघाटो यस्तो हेरेर कहाँ हो कहाँ हो।
यस्तोमा के के गराएर बसेका है मान्छेहरू। त्यो जाडोले त्यो पुरै लेपेर बसेको त होला नि।
ओ माथि माथि यो धुरी धुरी त पुरै पानी पर्न थाल्यो, पुरै बादलले ड्याम्मै ढाक्न थाल्यो यस्तो।
माछा होला जस्तो छ।
माछा? हुन्छ नि माछा। असला माछा हुन्छ।
ए।
अब पुग्छ आउँछ एक दुई घन्टामा त मजाले।
यहाँनिर फेरि अर्को गाउँ बस्ती बसेको रहेछ, पुरा चौरे सौरे पालेको, च्याङ्राहरू चेलुहरू सबै पालेर यस्तो। अब जहाँ जहाँ चाहिँ पानीको व्यवस्था छ त्यहाँ त्यहाँ चाहिँ बजार बसेको रहेछ, मान्छेहरूको बस्ती मजाले यसरी निकै छ।
प्रकृतिले आफै बनाइदिएछ है, कस्तो बनाए जस्तो यार। स्विजरल्यान्ड यहीँ छन्। कुन दिन रेल ल्याइदिने फेरि केपीले, गाह्रो छ।
केपीले रेल ल्यायो।
केपीले त झ्याप्पै ल्याइदिन्छ रेल।
के ल्याउने रेल?
अस्ति प्रचण्ड आएर गयो।
ए, आयो?
यहाँ जोमसोम मुक्तिनाथ आयो। तर
हेलिकप्टरमा भुटुटु आयो होला, त्यहाँ गयो होला, त्यहाँ गयो होला।
फ्लाइटमा आयो। फ्लाइटमा आएर फ्लाइटमा गयो।
पर्यो यार, त्यता त हिउँै पर्यो।
उ त्यही होला लोमनथान।
ए, कुनै बेला समुद्रको पिँधै रहेछ के हो? माटो देख्दाखेरि त सेम।
के होला र को बस्छ होला र भने फेरि अर्को बस्ती बसेको देखिन्छ यार। फेरि गाडी उकालो लाग्छ, बिचेत छोड्छ यार, के होला भन् जस्तो हुन्छ। फेरि वाक्क लाग्छ, फेरि अर्को डाँडा काट्छ, फेरि अनौठो देखिन्छ, फेरि रमाइलो लाग्छ, फेरि ओहो के होला भन्ने चाहिँ लाग्छ फेरि।
बागलुङ बजार जत्रो त यही रहेछ।
अहिले होला म यसरी गाडीमा पनि थाकेको यार। भा, हिँड्दा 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 हिँड्न त परेको छैन, गाडी लगेछ तैपनि थकाइ। ओहो, खुइयो गर्ने बनाएको छ हौ। हिँड्दा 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 कहिले आउने होइन के रे, कहाँ हो कहाँ हो, डाँडा काटेकै छ, आएकै छ, ओह्रालो झरेकै छ, उकालो झरेकै छ, सम्म कुदेकै छ।
यिनीहरू खै पसल गर्न बस्यो होला नि, पसल गरेको हो कि मान्छेहरू के गर्न बसेको हो?
त्यो परिक्रमाको त यस त्यहाँ बसेछ हौ, त्यस्तो पेनमा कतिसम्म है। पहिला पहिला हङकङमा नेपाल भन्दा कहाँ पर्छ, कता हो भन्थ्यो। लेख्ला है यसलाई नि।
बाटो के नि।
चाइनाको बोर्डरमा आइपुग्यो, नेपाल चाइनाको बोर्डर। यो सब चाइनाको दरबार बिल्डिङहरू। हाम्रो यतापट्टि कतिसम्म छ यार, बाफरे।
तलबाट चाइना देखिन्थ्यो, अझै बाँकी छ यार, अझै हिँड्दा हिँड्दा हैरान, अझै फेरि अझै अलिकति हिँड्नै पर्ने, अझै कुद्नै पर्ने रहेछ।
प्लेन ग्राउन्ड कतिवटा है, एयरपोर्ट बनाउनु जस्तो ठाउँहरू छ यार। सत्तै बारेको होला है भाइ। तार बार लगाएको छ, के हो?
तार बार लगाएको छ।
उताको त अब पैसावाला परे। अब जे गरे नि भयो।
जे गरे नि भयो है।
अब विश्वलाई पुऱ्याइरहेछ अनि हर चिज, अनि यो जा यो रे टुक्रामा बार्नलाई के फरक।
यहाँनिर हेर्न कठाको पनि सुटिङ गर्न आएको रहेछ, ठ्याक्क देखियो है।
गोप्रो चलाएर अलिकति छिटो भएपछि आयो।
स्पिड हाँक्छ भने त्यस्तो बनाएको।
ए, यहाँ कति गाडी पल्ट्यो
है।
अब तल्लो ड्राइभरहरू आउँछ, थाहा हुँदैन बाटो। बाटो सिधा देख्छ, मजाले थिच्छ, तर चाहिँ कन्ट्रोल हुन अनि ओभर स्पिड भएर कि।
सुई। त हाम्रो झन्डा पनि छैन, केही छैन यार।
यहाँ त राखेको, कता गयो झन्डा?
यो पनि फालिदियो होला एउटा, त्यस्तो राम्रो गरेर राखेको छ। यही हो पिल्लर है। ल, छिरिप परेर आज चाहिँ पुरै यो नेपालको पुग्यो। 24 नम्बर 2016मा चाहिँ यो पिल्लर बनाएको रहेछ। उता चाइना पऱ्यो, यतापट्टि नेपाल। आज भाइहरूले बहुत इनर्जीको साथमा चाहिँ यहाँनिर यो उसमा चाइना बोर्डर, नेपाल चाइना बोर्डरको कोरलामा आइपुग्यो। 24 नम्बर पिल्लरमा 2000 कति सालमा हो, 16 सालमा बनाएको रहेछ। ल, उतापट्टि नतिर बाइकहरूमा पनि कुनै नम्बर प्लेटहरू नहुँदो रहेछ। चाइनिज बाइक यो चाहिँ यसको चाहिँ नम्बर रहेछ है। बागमती प्रदेश नम्बर 2बाट आएको रहेछ। हाम्रो नेपालपट्टितिरको यस्तो छ। यहाँ पनि होपफुली अब पछि चाहिँ मजाले बल्ल बाटो बनिरहेछ, मजाले चाहिँ ठुल्ठुलो यस्तै खालको बिल्डिङहरू बन्ला। सबै यहाँ चाहिँ टेन्टहरू रहेछ है, पुरै सोलरहरूबाट बत्ती व्यवस्था गरेको, लाइटहरू आएछ। खुसी लाग्यो, लेक लाग्छ होला भनेको। अस्ति चाहिँ मुक्तिनाथ जाँदाखेरि अलिकति लेक पनि लाग्यो, गाह्रै भयो, प्रेसर हाई भयो, समथिङ सास फेर्न अलिकति गाह्रो जस्तो भयो। आज चाहिँ यो बोर्डरमा आउँदाखेरि, यहाँनिर कोरलाको बोर्डरमा आउँदाखेरि चाहिँ आज केही पनि छैन त्यस्तो, गजब लाग्यो यार। झुम्म पुरै। आहा, जे होस् पुरानो बोर्डर पऱ्यो, एकदम आनन्द छ, आनन्द शीतल, केही हिउँसिउँ लागेन, केही खालि लेकसेक लागेन, केही भएन, मजा लाग्यो है, आमामामा, खुसी लाग्यो। गाडीमा आइपुग्यौँ आज जोमसोमदेखि। यहाँ नेपालपट्टिको पुरै यो टेन्टहरूमा यसरी व्यापार बिजनेस हुँदो रहेछ। उतापट्टि त बबाल बबालहरू घर बनाएको छ यस्तो। हाम्रो नेपालतिर पनि होपफुल्ली अब छिटै यस्तो खालको बिल्डिङहरू बन्ला। आनन्द छ, त्यस्तो खालको कुनै गाह्रो साह्रो केही लागेन, एकदम मजा भयो। अब त्यही हो। अब एकछिनमा पछि अब फोटोसोटो खिच्यो, यताउता भिडियो सिडियो बनायो छिटो छिटो, अब केही होला कि भनेर अलिअलि हात सात झमझम भएको छ चिसोले। अब केही छिनपछि सरर फेरि अब सिधै जोमसोमतिर झरिन्छ। यही हो यसपालिको हाम्रो चाहिँ नि यात्रा, मार्फा जोमसोम मुक्तिनाथ अनि कोरला बोर्डरको यात्रा चाहिँ यहीँनिर आएर अब सिद्धिएको छ। अब चाहिँ भिडियो चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूले हेर्न पाउनुहुनेछ है।